सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आज हामी कुरा गर्नेछौँ एउटा म्याजिकल एप्सको बारेमा, जुन एप्सलाई तपाईँ इन्स्टल गरेर धेरै कामहरू गर्न सक्नुहुन्छ। यो एउटा 1 in 32 apps हो। तपाईँले यो एप्सलाई इन्स्टल गर्नुभयो भने तपाईँले 32वटा एप्सको काम यसमा गर्न सक्नुहुन्छ। यो एप्सको नाम छ स्मार्ट किट 360 भन्ने। तपाईँले केही केही साथीहरूले पहिले पनि यो एप्सको बारेमा सुन्नुभएको होला भने केहीले थाहा छैन होला। मैले पहिलोचोटि यो एप्सलाई युज गरेको कारण तपाईँलाई मैले यसको बारेमा बताउनु जरुरी सम्झेँ। यो एउटा एकदम म्याजिकल एप्स छ। तपाईँले यसलाई आफ्नो प्ले स्टोरमा तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईँहरूले आफ्नो प्ले स्टोर खोल्नुहोस्। त्यहाँ खोल्नेबित्तिकै तपाईँहरूले यहाँ सर्च गर्नुहोस् 300 स्मार्ट किट 360 भन्ने एप्स तपाईँले यहाँनिर पहिलो पनि देखाउँछ। तपाईँले यो एप्सलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यो एप्सले तपाईँहरूले एउटा एप्स 5 MB को एप्स हो यो। तपाईँले यसलाई इन्स्टल गरेर तपाईँले 32वटा एप्सको काम यहीभित्र गर्न सक्नुहुन्छ। एकदम राम्रो एप्स छ। तपाईँले 2018मा अथवा तपाईँले आफ्नो मोबाइलमा अनिवार्य रूपमा यो एप्सलाई इन्स्टल गरेकै हुनुपर्छ मलाई लाग्छ, किनभने यसले तपाईँहरूको धेरै काम हेल्प पनि गर्छ। यहाँनिर छ, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर यसको रेटिङ हेर्न सक्नुहुन्छ। 2018मा अपलोड गरिएको छ यसलाई। एकदम यसको रिभ्यू तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ। एकदम पोजिटिभ रिभ्यू छ यो एपको। 4.6 को रेटिङ छ, तपाईँले देखिराख्नु भएको छ। डाउनलोडको यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ एकदम यसको रिभ्यूहरू, पोजिटिभ रिभ्यूहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर पोजिटिभ रिभ्यूहरू छ। तपाईँले यसलाई सजिलोसँग आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ। खास गरी यो एप भनेको 5 MB को हुन्छ। तपाईँले 5 MB को एप्सलाई युज गरेर 32वटा एप्सको काम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले अनावश्यक रूपमा धेरै एप्सहरू हालिराख्नु पर्दैन, त्यही एउटा एप्समा तपाईँको 32वटा एप्सको काम यसले गरिरहेको हुन्छ। मेरोमा अलरेडी इन्स्टल, तपाईँले यसमा इन्स्टल गर्न सक्नुहुन्छ। म इन्स्टल भइसकेको कारणले म यसलाई ओपन गर्दैछु। तपाईँले पनि आफ्नो ओपन गर्न सक्नुहुन्छ। तपाईँले यसको इन्टरफेस हेर्न सक्नुहुन्छ। सबभन्दा पहिलो यहाँ छ नोट प्याड भन्ने। तपाईँले नोट प्याडमा कुनै पनि किसिमको नोटहरू लेख्न सक्नुहुन्छ। आफ्नो चाहिँ नोट भन्ने अप्सन छ। तपाईँले यहाँनिर कुनै पनि किसिमको नोटहरू लेखेर आफ्नो लागि सेभ गर्न सक्नुहुन्छ। एकदम भरपर्दो खालको नोट प्याड छ। तपाईँले यसलाई पनि युज गर्न सक्नुहुन्छ। तपाईँले एक्स्ट्रा नोटप्याड तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्नु पर्दैन। अर्को छ ट्रान्सलेटर। तपाईँले कुनै पनि ल्याङ्ग्वेजलाई यहाँ ट्रान्सलेटर गर्न सक्नुहुन्छ। English to Nepali, English to Hindi, Arabic, Bengali, Bhutani, जुनै पनि भाषा तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। यो पनि एकदम युजफुल एप्स हो। तपाईँले यो एप्स पनि यही स्मार्ट किटभित्रै पाउन सक्नुहुन्छ। अर्को छ डिक्सनेरी। तपाईँले डिक्सनेरी पनि युज गर्न सक्नुहुन्छ। तपाईँलाई डिक्सनेरी आवश्यकता छ भने तपाईँले कुनै पनि वर्डको मिनिङ खोज्न सक्नुहुन्छ। यहाँनिर मेनको मिनिङको अवस्था खोजौँ, तपाईँलाई डिक्सनेरीको पनि यसले काम गर्छ। यो पनि एकदम चाहिने एप छ। तपाईँले मोबाइलमा लगाउनु पर्ने हुन्छ। तपाईँले स्मार्ट किटबाटै यो डिक्सनेरी पनि युज गर्न सक्नुहुन्छ। किनकि हामीले एक्स्ट्रा धेरै एमबी, 10 MB, 15 MB को डिक्सनेरी लगाउनुभन्दा यही स्मार्ट किटलाई नै युज गर्न सकिन्छ र युज गर्न सजिलोसँग यसलाई प्रयोग गर्न सकिन्छ। अर्को छ फाइल म्यानेजर भने तपाईँले फाइल म्यानेजर पनि यसको युज गर्न सक्नुहुन्छ। हुन त यसमा फङ्सन कम हुन्छ, तर तपाईँलाई चाहिने अति आवश्यक पर्ने फङ्सनहरू यसमा दिएका हुन्छन्। तपाईँले स्टोरेज पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर रुट डाइरेक्टरीहरू पनि हेर्न सक्नुहुन्छ। यो पनि एकदम युजफुल छ। तपाईँले कटरहरू हेर्न सक्नुहुन्छ। कुनै पनि म्युजिकलाई तपाईँले यहाँबाट कट गर्न सक्नुहुन्छ। कुनै पनि गानालाई तपाईँले रिङटोनको रूपमा बनाउनलाई कट गर्न सक्नुहुन्छ। यो पनि युजफुल खालको कटर हो। तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ रेकर्डर भन्ने। तपाईँले साउन्डलाई पनि रेकर्ड गर्न सक्नुहुन्छ। यहाँनिर रेकर्डर छ। तपाईँले यहाँनिर कुनै पनि साउन्डलाई रेकर्डिङ गरेर सेभ गर्न सक्नुहुन्छ। तपाईँले युट्युबको लागि पनि यसमा रेकर्डिङ गर्न सक्नुहुन्छ। अर्को छ यहाँनिर फ्ल्यास लाइट भन्ने। तपाईँले फ्ल्यास लाइटहरू बाल्न सक्नुहुन्छ। तपाईँले एक्स्ट्रा फ्ल्यास लाइट तपाईँले मोबाइलमा इन्स्टल गरेर राख्नु पर्दैन। अर्को छ मिरर भन्ने। तपाईँले मिरर पनि युज गर्न सक्नुहुन्छ। यो पनि एकदम युजफुल छ। तपाईँले हेरिराख्नु भएको छ। अर्को छ म्याग्निफायर भन्ने। तपाईँले म्याग्निफायर पनि युज गर्न सक्नुहुन्छ। यसमा यो एकदम युजफुल हो। तपाईँलाई थाहा छ, तपाईँले यसलाई कुनै पनि कुरालाई म्याग्निफाई गरेर हेर्न सक्नुहुन्छ। यो पनि युजफुल टुल्स हो। तपाईँ अर्को छ कोड स्क्यान भन्ने। तपाईँले क्युआर कोड स्क्यानिङ गर्न सक्नुहुन्छ। यसमा कुनै पनि क्युआर कोडलाई तपाईँले स्क्यानिङ गर्न सक्नुहुन्छ। म तपाईँलाई क्युआर कोड बनाउने तरिका पनि सिकाइदिन्छु, तपाईँले यसबाट त्यो क्युआर कोडलाई स्क्यानिङ गरेर पनि हेर्न सक्नुहुन्छ। अर्को छ क्लिनर, तपाईँकोमा भएको अनावश्यक फाइलहरूलाई तपाईँले यहाँबाट क्लिन गर्न सक्नुहुन्छ। स्टोरेजलाई तपाईँले सेफ राख्न सक्नुहुन्छ। अर्को चाहिँ ब्याट्री सेभर, तपाईँले ब्याट्री सेभर पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर ब्याट्री सेभर छ, तपाईँले ब्याट्री सेभर पनि युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ स्टप वाच, तपाईँले स्पोर्टको लागि अथवा तपाईँले एक्सर्साइज गर्दाखेरि तपाईँले स्टप वाचको पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ यहाँनिर चेकलिस्ट भन्ने, तपाईँले चेकलिस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर छ अर्को अबाकस भन्ने, तपाईँले सुन्नुभएको होला सबभन्दा पहिले कम्प्युटरको यही अबाकसबाट कम्प्युटर सुरु भएको थियो। यो अबाकस पनि तपाईँले युज गरेर सिक्न सक्नुहुन्छ अबाकस पनि। अर्को छ क्यालकुलेटर, तपाईँले क्यालकुलेटर एक्स्ट्रा लगाए पनि साइन्टिफिक क्यालकुलेटर यहाँनिर तपाईँले एडभान्स किसिमको क्यालकुलेटर पाउन सक्नुहुन्छ। यो पनि तपाईँले युजफुल छ। यो करेन्सी तपाईँले हेर्न सक्नुहुन्छ, युनिट तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ कुनै पनि कुराको। यहाँनिर तपाईँले कुनै पनि लेन्थको जस्तै युनिटहरू कन्भर्ट गर्न सक्नुहुन्छ, यहाँनिर एरियाहरू कन्भर्ट गर्न सक्नुहुन्छ। एकदम यो पनि तपाईँले युजफुल टुल्स हो। अर्को छ यहाँनिर अल्टिमिटर भन्ने, तपाईँले अल्टिमिटर पनि युज गर्न सक्नुहुन्छ। अल्टिमिटर तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को छ कम्पास, तपाईँले कम्पास युज गर्न सक्नुहुन्छ। कम्पास ओपन गर्ने बित्तिकै तपाईँले जिपिएस अन गर भनेर माग्छ, तपाईँले यहाँबाट जिपिएस लोकेसन अन गरेर यसलाई तपाईँले कम्पासको पनि युज गर्न सक्नुहुन्छ। तपाईँ कहाँ जानुभयो भने तपाईँले कम्पासको पनि युज गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो हार्ट बिट पनि, तपाईँले हार्ट बिट चेक गर्न सक्नुहुन्छ। तपाईँले यो एक्चुअली यसले काम गर्दैन, त्यो पनि तपाईँले यसलाई एकछिन गरिराख्दा फरक पर्दैन। अर्को छ लेभल, तपाईँले कुनै पनि कुराको लेभल नाप्न सक्नुहुन्छ। यसरी तपाईँले लेभल नाप्न सक्नुहुन्छ। भर्टिकल होरिजेन्टल रूपमा तपाईँले कुनै पनि कुराको लेभल हेर्न सक्नुहुन्छ। यो पनि एकदम युजफुल टुल हो। अर्को चाहिँ यहाँनिर म्याग्नेटिक भन्ने, तपाईँले म्याग्नेटिक पनि यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि मेटलहरूलाई चेक गर्न सक्नुहुन्छ। मेटल वरिपरि भएको मेटलहरूलाई यसले इन्डिकेट गर्छ। अर्को चाहिँ यहाँनिर म्याप भन्ने, तपाईँले म्याप पनि युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर प्रोटेक्टर, तपाईँले प्रोटेक्टर युज गर्न सक्नुहुन्छ। यो विद्यार्थीहरूको लागि एकदम युजफुल प्रोटेक्टर मानिन्छ। तपाईँले प्रोटेक्टर पनि युज गर्न सक्नुहुन्छ। अब अर्को छ यहाँनिर रुलर भन्ने, तपाईँले रुलर पनि युज गर्न सक्नुहुन्छ। कुनै पनि कुरा नाप्नको लागि, कुनै पनि कुरा गर्नलाई यसको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो पनि युजफुल छ टुल हो। तपाईँले यो टुल पनि यही एउटा एपमा पाउन सक्नुहुन्छ। अर्को छ यहाँनिर साउन्ड मिटर भन्ने, तपाईँले साउन्ड नाप्न सक्नुहुन्छ, साउन्डलाई मेजर गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले बोलेको साउन्ड यहाँनिर अटोमेटिक मेजर भइरहेको छ। तपाईँले यसरी नै साउन्डलाई पनि मेजर गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर टर्नर भन्ने, तपाईँले टर्नर पनि युज गर्न सक्नुहुन्छ। अर्को स्पिड पनि तपाईँले मेजर गर्न सक्नुहुन्छ। कुनै पनि कुराको तपाईँले बाइकमा राइड गर्दै हुनुहुन्छ, तपाईँ बाइकको राइडिङ स्पिड पनि अथवा फ्यानहरूको अरू कुराको जुन जुन कुरा रोटेटिङ हुन्छ तपाईँले त्यसको स्पिड यहाँनिर मेजर गर्न सक्नुहुन्छ। अर्को छ भाइब्रोमिटर भन्ने, तपाईँले भाइब्रेसन पनि चेक गर्न सक्नुहुन्छ यहाँनिर। जस्तो मैले यो मोबाइल हल्लाइरहेको छु, अहिले बाहिर गइरहेको छु, मैले यसलाई छोडिदिएँ, यो भाइब्रेसन भएको छैन। फेरि मैले हल्लाएँ, भाइब्रेसन भइरहेछ। तपाईँले भाइब्रोमिटर पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ भएको सबै टुल्सहरू एकदम युजफुल टुलहरू छन्। तपाईँलाई मैले सबैको टुलको बारेमा बताएको छु। तपाईँले यो सबै टुलहरू एउटै एपमा पाउन सक्नुहुन्छ। अर्को छ यसको एक्स्ट्रा फङ्सन, यहाँनिर तपाईँले क्लिक सर्टकटबाट तपाईँले कुनै पनि टुल्स यदि तपाईँलाई आवश्यक परिरहेको छ भने तपाईँले यसलाई आफ्नो मोबाइलको डेस्कटपमा राख्न सक्नुहुन्छ, मोबाइलको स्क्रिनमा डाइरेक्ट राख्न सक्नुहुन्छ। तपाईँले एप नखोलिकन त्यो एपलाई म टुललाई युज गर्न पनि तपाईँले सक्नुहुन्छ। जस्तै फ्ल्यास लाइट तपाईँले डाइरेक्ट राख्न सक्नुहुन्छ, मैले राखेको छु। अर्को छ यहाँनिर सोसल मिडियाहरू, तपाईँले सोसल मिडियाहरू पनि यहाँबाट युज गर्न सक्नुहुन्छ, जस्तै Facebook, Twitter, Google plus, LinkedIn, अरू विभिन्न छन्। तपाईँले इन्स्टाग्राम, विभिन्न किसिमका सोसल मिडियाहरू यहाँ पाउन सक्नुहुन्छ। तपाईँले यहीँबाट पनि सबै सोसल मिडियाहरू युज गर्न सक्नुहुन्छ। तपाईँले कुनै एक्स्ट्रा त्यस एप्स इन्स्टल गरिराख्नु पर्दैन। अर्को छ यहाँनिर न्युज एपहरू, तपाईँले विभिन्न किसिमको वर्ल्डको पपुलर न्युज एपहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। सबै एपलाई तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। अर्को छ अप्सन।
सपिङ भन्ने, तपाईँले सपिङ पनि हरेक किसिमको टुल्स यहाँ पाउन सक्नुहुन्छ। तपाईँले अनलाइन सपिङ गर्नको लागि हरेक किसिमको महत्त्वपूर्ण जस्तै एमाजोन छ, यहाँनिर बेस्ट बाई छ, इबे छ, विभिन्न किसिमको फ्लिपकार्टहरू छ। तपाईँले विभिन्न अनलाइन सपिङका टुलहरू पनि यहाँ पाउन सक्नुहुन्छ। अर्को छ तपाईँले यहाँनिर अप्सन तपाईँले सेयर गर्ने, साथीहरूलाई तपाईँले यो एप सेयर गर्न सक्नुहुन्छ। फिडब्याकलाई तपाईँले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले एप पेजहरू एड गर्न सक्नुहुन्छ। एपको बारेमा तपाईँले यहाँ रिभ्यू हेर्न सक्नुहुन्छ र एप क्लोज हुने अप्सन छ। तपाईँले यो एपलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। एकदम म्याजिकल चाहिँ टुल छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। यो एपलाई युज गरेर काम गरी गरेर तपाईँले मेरो कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद। जय नेपाल।